गाइस घाम यस्तो बढी छ है। अब यो त्यही बाटोबाट हो होइन, यहाँबाट हेर्नुहोस् त, यहाँबाट म उकालो चढ्दैछु, चढेर है बल्ल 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 रोड आउनु लाग्यो। अब ल रोड निक्ल्यो है, रोड है बल्ल रोड निक्ल्यो यार। अब यहाँ हेर्नुहोस् ल, ठ्याक्कै पर डाँडा छ, डाँडा छ नि होइन, त्यहाँबाट नेपालको झन्डाहरू छ फरफरिरहेको। भने चाहिँ हामी अघि ऊ परको डाँडाबाट हिँडेको हेर्नु, परको हिँड्दै हिँड्दै यो बाटो पर देखिरहेको बाटो छ नि, त्यहाँबाट हुँदै आएको। अब क्यामेरामा कैद हुँदा त छिटै देखिन्छ चाहिँ होइन। अब हेरिहाल्नु भयो, अब यो परको छ नि, परको चाहिँ दुधकोसी र सुनकोसीले छुट्याएको छ दुईवटा बिचमा। अनि परको चाहिँ ओखलढुङ्गादेखि यता तलको ओखलढुङ्गा भने परको चाहिँ खोटाङ भयो। अनि फेरि परको चाहिँ मलाई लाग्छ अर्कै जिल्ला हो, अर्को जिल्ला हो, कुन भोजपुर हो, परको भोजपुर हो होइन, भोजपुर जिल्ला।
अर्कै जिल्ला भोजपुर हो क्या, सेर्नेटार तल
सेनेटार, यो सेनेटार, यो सेनेटार अरे है।
मुनिको यो मुनिको
त्यो कोइराला गाउँ उता डाँडा उयो ठ्याक्कै यो चुच्चो परेको नि हिमाल।
यो डाँडा, यो चुच्चो परको कोइराला गाउँ हो। अहिले ठ्याक्कै भन्नुपर्दा म कहाँ छु भने यो चिसापानी, ओखलढुङ्गाको चिसापानीमा छु। कस्तो रमाइलो छ हेर्नुहोस् त, कस्तो रमाइलो वातावरण छ होइन, चिसापानीमा छु। अनि यता देखिहाल्नुभयो, यता पनि ठ्याक्कै भन्नुपर्दा यस्तो रमाइलो छ। अब यहाँबाट गएर यो बाटो भएर गएर तलबाट झरेर ऊ यो पर खोल्सी हेर्नुहोस् त, खोल्सीमा पुग्नुपर्छ। मैले यसलाई जुम गरेको कारणले गर्दा हो। अब हेर्नुहोस्, जुम नगरिकन हेर्ने भने चाहिँ ठ्याक्कै अब यो यस्तो छ। यहाँबाट यहाँ दुईजना केटाहरू छन् नि हाम्रो होइन, दुईजना थाकित भएर बसेका छन्। अब हामी यहाँबाट सुरु गरेको, ठ्याक्क यहाँबाट गएर पर पुगेर त्यहाँबाट यहाँबाट खोल्सीबाट झर्दै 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 गएर होइन, ठ्याक्कै गएर ऊ यो खोल्सी छ नि होइन, त्यहाँ पुग्नुपर्छ। अब हेर्नुहोस् यो खोल्सीमा यहाँ मैले तपाईँलाई जुम गरेर देखाइरहेको छु, हेर्नु ल यो खोल्सीमा। अब तपाईँलाई म पर अघि मैले कुरा गरेको हामी जानुपर्ने चाहिँ त्यहाँ हो। यहाँबाट यो दुधकोसी र उयो छ सुनकोसी दुइटा, अनि उता खोटाङ छ भने यो माथिको भाग खोटाङकोलाई अनि यसरी सरर सारौँ है, यसरी यहाँनिर पुग्ने हो हामी अहिले है। गाइस हामी यो बाटोबाट अहिले यहाँ ठ्याक्कै आइपुगेको छौँ भने अब यहाँबाटै अब उकालो चढ्नुपर्छ है, देख्नुभयो नि उकालो चढ्नुपर्छ। अब हामी उकालो चढ्छौँ। सो उकालो पनि यहाँबाटै उकालो चढ्दैछौँ भनी आफै विचार गर्नु होला। उहाँहरू यहाँ आउनको लागि चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई थाहा छ कि छैन? यहाँ आउनको लागि चाहिँ ट्याक्क यहाँ एउटा यहीँको एउटा गाउँमा यहीँ पहिल्यै हुर्केको मान्छेहरूलाई ट्र्याक होइन गाइड लिएर हिँड्नुपर्छ ट्रेकिङ गर्ने भने चाहिँ। हुर्केको मान्छेहरूलाई है।
म आफ्नै माउली घर त 8 वर्षपछि आइरहेको छु।
यहाँ पनि रहेछ बाटो, तर यता अलिक बरु यताबाट छिटो पुग्थ्यो होला। यस्तो उकालो उकालो गाइस, उकालो साह्रै गाह्रो है। हाम्रो गाइड माथि पुगिसक्यो होइन। वाउ गाइस, यो रहेछ माउन्टेन हेर्नुहोस् माथि। म चाहिँ लेट भयो क्या, अब चाहिँ छिटो हिँड्नु पर्यो।
गुफै गुफा हिँडे जस्तो कि अब
त्यही शीतल नि,
घाम पनि लागिरहेको छ, हावा पनि आइरहेछ।
घाम पनि छैन यार। ल यो देख्नुभयो नि बाटो पनि यो टेक्ने बनाएको छ क्या यसरी, भने चाहिँ कति उकालो होला। क्यामेरामा कैद हुँदा मात्रै तपाईँले उयो देख्नु भएको हो होइन। ए लडिन्छ कि जस्तो गरेर यो खनेर बनाएको छ कि है। यहाँ हेर्नुहोस् न, खनेर। यता जङ्गल, यता पनि जङ्गल, यो बाटो है। ल गाइस, घाम यस्तो बढी छ है। अब यो त्यही बाटोबाट हो होइन, यहाँबाट हेर्नुहोस् त, यहाँबाट म उकालो चढ्दैछु, चढेर है बल्ल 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 रोड आउनु लाग्यो। अब ल रोड निक्ल्यो है, रोडै बल्ल रोड निक्ल्यो यार। अब यहाँ हेर्नुहोस् ल, ठ्याक्कै पर डाँडा छ, डाँडा छ नि होइन, त्यहाँबाट नेपालको झन्डाहरू छ फरफरिरहेको। भने चाहिँ हामी अघि ऊ परेको डाँडाबाट हिँडेको हेर्नु, परको हिँड्दै हिँड्दै यो बाटो पर देखिरहेको बाटो छ नि, त्यहाँबाट हुँदै आएको। अब क्यामेरामा कैद हुँदा त छिटै देखिन्छ होइन। हामी अलिकति भन्नुपर्दा यहाँ झन्डा छ, झन्डा झन्डा छ। यो बजार पनि रहेछ चट्ट। अब यो पानी,
यता बसौँ, यता यता आउन किरण, अहिले जाने हो कि एकछिन पछाडि।
ए यहाँ पानी, यो खानु मिल्छ?
ए पानी नमिल्नु त हुन्छ, धारो चाहिँ देखाउनु, चिसो पानी होइन, दामी छ नि त।
कस्तो मिठो है। मुख धुने भयो। क्यामेरा पकड न, नछिका।
धुन्न सेकेन्ड
त्यो ल
ल, चिसो छ नि पानी।
यो मान्छे कपिराइट लगाइदियो यार, त्यो गीत बजाउनु मिल्दैन भाइ, गीतले त कपिराइट लागिहाल्यो नि, यत्रो मेहनत गरेको खेर जान्छ।
किन?
हामी पसलमा आइपुगेको छौँ अहिले। ल ठ्याक्कै पसलमा चटपट खाने ठाउँमा केटाहरू त्यहाँ छन्। यो केटाहरू गीत सुन्दै बसिरहेछन्। म पोखरी आइपुग्न लाग्यो, पोखरी ट्याक्कै आइपुग्न लाग्यो होइन। अब ठ्याक्कै यहाँ खाजासाजा खाने, अनि खाजा खाएर चाहिँ चटपटे खाएर चाहिँ चट्टै यहाँबाट हिँड्ने हो गाइस। फेरि अर्को पोखरीमा भेटौँला। अघि हामी त्यहाँ डाँडाबाट आयौँ, अहिले भने हामी पोखरी आइपुगेको छौँ। अब पोखरी ठ्याक्कै आइपुगेको छौँ होइन। अवस्था यस्तो छ, घाम लागिरहेछ। सो पोखरीमा आएछौँ, हेर्न सक्नुहुन्छ पोखरी है। कस्तो मजाले त्यो डाँडा है, त्यो एउटा बुलेरो उही मात्रै एउटा मात्रै गाडी जान्छ, त्यही हो बुलेरो भनेको। त्यो अघि मैले कुरा गरेको थिएँ गाडीमा, यो हेर्नु ल एकचोटि है, तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। त्यो बुलेरो छ नि, यो पछाडि छ नि भाग सामान हालेर हो, त्यहाँ मान्छे खाँदा ल्याउँछ यिनीहरूले। त्यो मान्छे यो बुलेरोमा त्यहाँ पछाडि यही एउटा मात्रै गाडी जान्छ, आउँछ यहाँ, यही गाडी मात्रै हो है। अनि यो डाँडै डाँडामा बिचमा ठ्याक्कै यहाँ दुइटा पसल छ, एउटा पर क्यारम बोर्ड खेलिरहेछन्, अनि यहाँ एउटा पसल छ। अनि च्याट्टै यहाँ पोखरी रहेछ बिचमा, तर यो पानी कहाँबाट आयो थाहा छैन है। ल यस्तै छ होइन, यहाँको घुम्न लायकको ठाउँ छ। डाँडा काँडा क्याम्पिङ गर्नेहरू भयो, डाँडा काँडा ट्राभल गर्न खोज्नेहरूलाई चाहिँ एकदम राम्रो ठाउँ हो। खर्च पनि त्यस्तो धेरै नलाग्ने होइन, खर्च पनि त्यस्तो धेरै नलाग्दो रहेछ। तर मैले धेरै जस्तो मान्छेहरूलाई अब के कुरा कति भाउ हो भन्ने कुरामा पनि म यहाँको होइन उयो बनाउँछु, भिडियो बनाउँछु, किनकि कति कति पर्छ, के केमा खर्च जान्छ भनेर तपाईँले हेर्नुभयो नि। यो यस्तो राम्रो छ हेर्नुहोस् त यहाँ है, यस्तो राम्रो छ पोखरी, पोखरीमा पानी यसरी छ होइन, यस्तो राम्रो वातावरण छ। अनि यहाँ यिनीहरू
ट्याक्क मान्छेलाई बिचमा पारेर यसरी नै
हाम्रो साथीहरूमा फोटो खिच्न व्यस्त छ है।
के गर्ने भने यसलाई थिचिराख्ने, यसरी भिडियो हुन्छ यसरी।
अनि यहाँ सिकाउँदैछन् फोटो खिच्न कसरी हो भनेर।
यो मलाई लाग्छ यो कसैको मेमोरियलमा बनाएको होला यो पोखरी जस्तो लाग्यो। त्यहाँ एउटा उयो छ होइन। Let's go, हामी त्यहाँ जाउँ न त एकचोटि। यहाँ फोटो खिच्ने पोजहरू दिइरहेको छन् केटाहरूले यहाँनिर होइन।
भएन म
यहाँ अब ठ्याक्क अब यहाँ बिचमा चाहिँ यस्तो शान्त छ है, डाँडै डाँडाको बिचमा छ पोखरी।
थिचिराख्ने हो कि रातो
कस्तो रमाइलो पोखरी छ क्या, पानी कल कल। तर कन्फ्युजन चाहिँ कन्फ्युजन छ, मैले यसको यो पानी कहाँबाट आउँछ भनेर हेर्दैछु, कहाँ जान्छ भनेर। यो जामिएको होला जस्तो लाग्यो मलाई, जामेको पानी होला। माछा पालन गर्नुमा राम्रो हुन्थ्यो होला यहाँनिर है। नेपालीको बानी हो है यो चाहिँ, नेपालीको हरेक नेपालीको बानी हो यो चाहिँ, यसरी फोहोर गरिदिने होइन। यस्तो राम्रो छ नि त, हेर हरियो हरियो पानी छ कस्तो होइन। तरै फोहोर भनेको चाहिँ अवश्य छ यहाँनिर है, किनभने पर पर हेर्नुहोस् त, पर एउटा कसैको नाममा बनाएको होला सायद यो। यस्तो सालको उयोहरू छ, रुखहरू रहेछ पर पर, सालको रुख डाँडा काँडा पर नै एउटा डाँडा छ, त्यहाँ जान्छ।
भेडा आउनु न।
यहाँनिर यस्तो दामी छ होइन। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो पोखरीसम्मको? हामी अहिले छौँ ठ्याक्कै भन्नुपर्दा ओखलढुङ्गाको चिसापानी भन्ने ठाउँमा। हामीले आजको भिडियो यही पोखरीसम्मको यात्राको लागि बनाएका थियौँ। तपाईँलाई यो पोखरी पनि देखायौँ, यस्तो राम्रो पोखरी छ होइन, यस्तो राम्रो वातावरण छ। तपाईँलाई के कस्तो लाग्यो आजको भिडियो? यदि राम्रो लागेमा कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने र तपाईँ ओखलढुङ्गाको बासिन्दा हुनुहुन्छ र यसरी गाउँ मन पराउनुहुन्छ भने तपाईँको साथीसँग पनि भिडियो सेयर गरिदिनु होला भन्दै आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।